शिवजीले नै सबै शक्ति दिएर भस्मचुर भयो। आखिरी शिवजीलाई नै मार्छु अनि तेरो बुढी लान्छु भन्ने पनि भस्मचुरै भयो।
भस्मचुर,
अनि यो केपी ओली पनि भस्मचुरै हुन्, महाभस्मचुर हुन् यी त।
भस्मचुरै हो त केपी ओली है। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल आवाज। नेपाल आवाजलाई तपाईँहरूले अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, हामीलाई पछ्याउनुहोस् र हामी नयाँ नयाँ अपडेटहरू तपाईँलाई दिइरहनेछौँ। समसामयिक, राजनीतिक, सामाजिक, आर्थिक, भौतिक लगायत विभिन्न मनोरञ्जनात्मक कार्यक्रमको बारेमा हामी प्रस्तुत गर्नेछौँ। र आज हामी कुराकानीको लागि विगत पनि हामीले कुराकानी गरिसकेका छौँ, हाम्रो अग्रज दाई हुनुहुन्छ र त्योभन्दा पहिला भर्खरै हाम्रो दसैँ सकिएको छ। अब हामी दसैँपछि लगत्तै तिहार आउँदैछ र यसपालको दसैँमा दसैँ आउनु अघि पनि ठुलो क्षति, धनजनको क्षति भयो जेनजीको आन्दोलनले। त्यसपछि फेरि दसैँको ठ्याक्कै दसैँमै होइन, टिकाको भोलिपल्ट ठुलो बाढी पहिरोले चाहिँ मानिसहरूको चाहिँ घरबार उठीबास मात्रै होइन, मान्छेलाई सुतेकै ठाउँमा पुरियो। दसैँ मानेर टिका लाएर दसैँको चाहिँ खानपिन मिठो मिठो खानेकुरा बनाएर खोजीमेली के गरेर हुन्छ खायौँ पियौँ अनि आराम गरेको अवस्थामा निन्द्रामै पहिरोले पुरेर चाहिँ ठुलो चाहिँ दुखान्त घटना भयो। आगामी दिनमा सम्पूर्ण मृतक आत्माहरूको लागि चिर शान्तिको लागि कामना गर्छौँ र ती सम्पूर्ण परिवारजनप्रति धैर्य धारणको चाहिँ एउटा गर्ने शक्ति प्रदान होस्। ईश्वर भगवान सुम्निया पारुहाङको तर्फबाट हामी प्रार्थना गर्छौँ उहाँसँग। र अब आगामी तिहार आउँदैछ, दीपावली अथवा बलिहाङ पर्व पनि भन्ने गर्छन् एक थरीले भने अर्को थरीले दीपावली अथवा तिहार पनि भन्ने गर्छन्। जे होस्, अब आउने यो चाहिँ सबैको पर्व खुसियालीको साथ बितोस्, सुख शान्तिमय होस्, समृद्धि सफलताको कामना पनि हामी गर्छौँ। र आज हामी कुराकानी गर्नका लागि आदरणीय दाई सामाजिक अभियन्ता हुनुहुन्छ गजेन्द्र पालुङ्गा। अब यो अलिकति हाम्रो थरमा, हाम्रो राईहरूको पनि त्यस्तै चाहिँ अब धेरै थर छ, त्यो कन्फ्युज हुन्छ। उहाँ अब लिम्बूहरूको पनि थुप्रै राई र लिम्बूहरूको चाहिँ सिमिलर छ धेरैवटा भाषाहरू, त्यो भाषागत भएकोले अलिकति यो नेपाली कुरामा उल्था गर्न, त्यसलाई चाहिँ उच्चारण गर्न अलिकति अप्ठ्यारो हुन्छ। र आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि गजेन्द्र पालुङ्गा लिम्बू हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सन्चै।
सन्चै हुनुहुन्छ? दसैँ कस्तो भयो तपाईँको?
दसैँ पहिलो कुरा त हामी अब यो गत भर्खरै गएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीद परिवार शहीदहरूलाई र घाइते परिवारलाई, घाइतेहरूलाई म हृदयदेखि क्रान्तिकारी अथवा सलाम चढाउन चाहन्छु अथवा म उहाँहरूसँग चाहिँ संवेदना प्रकट पनि गर्छु। र अब भनिरहँदाखेरि अहिलेसम्म दसैँ भन्ने तिहार भन्ने एउटा चाडपर्वको कुराहरू गरिरहँदाखेरि अब यो चाडपर्वले पहिलो कुरा त हामीलाई के दिइरहेको छ र के दिनेवाला छ भन्नुभन्दा पनि अब यो देशमा गतिविधि के त, अहिलेको गतिविधि कस्तो छ?
चाडपर्वले रमाइलो दिन्छ, मान्छे आफन्तसँग भेटघाट हुन्छ,
अब तपाईँको अहिले एकछिनमा नाचगान गरेर रमाइलो गरिरहँदाखेरि 5 सेकेन्ड 10 सेकेन्डको अन्तरालमा हामी एक आपसमा भोलिदेखि भेट नहुनु पनि सक्छौँ, अब डेथ पनि हुन्छ।
त्यही होइन र?
त्यसो भने यो यस्तो
होइन, दसैँ मानेर सुतेकै टिका लाएर मजाले मासु भात खाएर सुतेकै ठाउँमा मान्छेको देहान्त भयो,
हो। त्यसले गर्दाखेरि अब यो जस्तो अब दसैँमा जस्तो हरेक क्षेत्रहरूमा सबैभन्दा ग्रसित भनेको इलाम क्षेत्र भन्छ। अब इलाम क्षेत्र त अहिले एकदमै दर्दनाक त्यहाँको कथा छ, व्यथा छ, जब पीडामा छन्।
पीडामा छ इलाम।
अब उहाँहरूलाई कम्तीमा अब अहिले हामीले के कसरी मलमपट्टि गर्ने भन्ने विषय पहिलो कुरा हो, होइन। दोस्रो कुरा त के छ भने अब हामीले दसैँ माने पनि तिहार माने पनि अब यहाँ के कसैको निश्चित छैन। जस्तो उदाहरणकै निम्ति भने अब सत्तामा बसेर मभन्दा ठुलो र जान्ने, म संसारकै विज्ञ हुँ भनेर देशको शासक केपी ओलीजीले चलाउनु भएको थियो, तर उहाँ रातारात भाग्नु पर्यो। फेरि आएर उहाँ चाहिँ के छ भने अब डुक्रिरहनु भएको छ र आफ्ना अनि अब हाहुरुको सरकार।
हाहा र हुको सरकार भन्दैछ उहाँले, अब यस्तो अवैधानिक सरकार भनिराख्नु भएको छ त।
अब एउटा कुरा अवैधानिक सरकार चाहिँ उहाँले भन्नुभयो यो वैधानिक सरकार भने कसैले ल्याए, तर यो सरकारले पनि गर्न चाहिँ केही गरेन नि त। एउटा कुरा यो
अनि के गरिदिनु पर्ने तपाईँलाई? रातारात तपाईँको चाहिँ के पृथ्वी प्रलय गर्नुपर्ने?
कम्तीमा सरकारको यो होइन, सरकारमा गइसकेपछि
अहिलेको तपाईँलाई थाहै रहन्छ अन्तरिम सरकार भनेको के हो?
एउटा कुरा त्यो गर्न सक्ने होइन सामर्थ्य थिएन भने, हैसियत थिएन भने त्यो हैसियत नभएको मान्छे त्यहाँ जानु हुँदैन थियो भन्छ।
अन्तरिम सरकार भनेको के हो भन्नु न पहिला।
अब त्यो चाहिँ केले भन्छ?
अनि केपी ओलीले नै अहिले प्रचण्डले भर्खरै खुलासा गर्नुभएको छ, केपी ओलीले लिखित सिफारिसको आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो अथवा प्रधानमन्त्रीमा मनोनित गरियो, नियुक्ति गरियो।
हो यो कुरा कहाँ कति सत्य हो? अब यो कुरा सत्य रहेछ भन्ने खालको तर उहाँको व्यवहारमा देखियो नि त। जस्तो अहिलेसम्म केपीलाई, रमेश लेखकलाई कारबाही नगर्नुको अर्थ चाहिँ के छ भने केपीले सिफारिसमा, केपीकै सिफारिसमा बनिएको यो मन्त्रीमण्डल हो भन्ने कुरो पनि त सिद्ध भयो नि त। अहिलेसम्म डुक्रिने, पाखुरा सुर्किने, होइन घुर्की फुर्की देखाउने अवसर पनि त सुशीलाले दिएको हो नि त केपीलाई त।
अब पहिलो चरणमा त उहाँले आफ्नो युवा नेता के अरे महेश बस्नेतलाई अराउनु भयो।
अब एउटा कुरा तपाईँले के बुझ्नु भने
उहाँले उहाँको घर जलेको घरमै गएर के भन्नुभयो, सबैलाई पक्रेर कारवाही हुन्छ, एकाएक कारवाही हुन्छ भन्दै अब महेश बस्नेतले राम्रैसँग धम्की दिनुभयो। हुँदा हुँदा त्यतिले पुगेन, फेरि आफू स्वयंले चाहिँ उहाँले धम्की दिन थाल्नुभयो जनतालाई।
धम्की मात्रै होइन नि, यहाँ त यस्तो पनि गरियो, बोल्नेको मुख काटिन्छ, टाउको काटिन्छ, हिँड्नेको खुट्टा काटिन्छ, हल्लाउनेको हात काटिन्छ पनि भनियो नि त। यस्तोसम्म भनेर आज त्यो हात काटिएको मुखै नभएको सरकार जस्तो पोको पारेर सुशीलाजी बसिरहनु भएको छ नि त। यो राम्रो हो त? यो त राम्रो होइन नि त।
अब उहाँले भन्नुहुन्छ
जस्तो अहिलेको गृहमन्त्री, उहाँको फुर्ती देख्दा, चुरीफुरी देख्दा केही चाहिँ भइहाल्छ, आकाशै झरिहाल्छ भनेर जेनजी अथवा सबैले समर्थन गरेर ल्याएको हो नि त। आखिरी त देखियो त यो त के छ,
अब हुँदैछ, क्रमशः हुन्छ भन्ने छ। उहाँहरूले अब पूर्व प्रधान सुन्नु न, पूर्व प्रधानमन्त्री,
के हुन्छ? महिनौदेखि गर्ने मान्छेलाई लाग्ने छुरालाई धुलो नमुलो, कुरा बुझ्नुभयो?
त्यो त पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायतका सबैको सेवा सुविधा, सुरक्षाकर्मी सबै चाहिँ कटौती गरिँदैछ।
एउटा कुरा अब एउटा त्यो आफ्नो ठाउँमा
त त्यो चाहिँ नि सांसदहरूको मन्त्रीहरूको बैठकमा कुनै पनि बैठकहरू कार्यक्रममा गरेको भत्ताहरू कटौती गरिँदैछ।
पहिलो कुरा के बुझ्नु पर्यो भने यो देशमा आन्दोलन किन भयो, यो देशमा आन्दोलन किन भयो भनेपछि यो देशको संविधानदेखि त्यहाँ चलाउने शासक, त्यहाँका जति पनि पोलिसी मेकरहरू बेठिक भएको कारणले देशमा अशान्ति भयो भन्छ, होइन र?
त्यही त
अब आइसकेपछि
भ्रष्टाचार रहित सुशासनको निमित्त गरिएको हो यो जेनजी आन्दोलन।
सुशासन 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 सुव्यवस्थालाई सुसूचित राख्नको निम्ति र त्यो राम्रो बनाउनुको सबल र त्यसलाई चलायमान गर्नुको निम्ति त अब यो संविधान भएन, अहिलेको शासक पनि भएन, यो सबैलाई क्लोजिङ गरेर नयाँ बनाउनु पर्छ भनेर नेपाली जनता, नेपाली जेनजी भएका सानो पुस्ता, ठुलो पुस्ता र सबै मिलेर आन्दोलन भएको हो। तर यहाँ गरियो के त भनेपछि राष्ट्रपति पनि त्यही राखियो, त्यही राष्ट्रपतिले होइन शपथ ग्रहण गराइयो, शपथ ग्रहण पनि त्यही राष्ट्रपतिले गराइयो।
त्यही राष्ट्रपतिले प्रधानमन्त्री चुनियो कि के भनेको, नियुक्ति गरियो।
अब त्यो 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 हेलिकप्टरमा भएकै प्रधानमन्त्रीको सिफारिसमा अब यो प्रधानमन्त्री आयो।
एउटा कुरा तपाईँ मान्नुहुन्छ?
त्यो त राजनीति भनेको त्यही हो त, घुम्दै घुमाउँदै फिराउँदै बटार्दै मडार्दै आफ्नै पक्षमा आफ्नै पकडमा
त्यस्तो पनि राजनीति एउटा कुरा ल ठिकै छ। पहिलो कुरा तपाईँलाई म कोही क्वेसन सोध्छु, तपाईँ एउटा कुरा, अब नेपाली जनताको छोराछोरी, नेपाली जनताको छोराछोरी कतिपल्ट मार्ने?
ल्याउने नेपालको राजनीति, नेपालको राजनीति।
2000 होइन 17 सालमा मारियो,
हो।
मारियो नि, 2028 सालमा मारियो, 2036 सालमा मारियो, 2046 सालमा मारियो, 2063मा मारियो र अहिले पनि मारियो। भनेपछि कतिपल्ट मार्छौ नेपाली भन्ने खालको कुरा हाम्रो हो। हामी नेपाली जनतालाई कतिपल्ट मार्ने, नेपाली जनताको छोराछोरी कतिपल्ट मार्ने मार्ने हो।
होइन, त्यो त सरासर गलत छ।
एउटा कुरा तपाईँ
कसैले पनि हिंसात्मक गतिविधि गर्न देशको युवा वर्गलाई टाकी टाकी बन्दुक हान्ने अधिकार संविधानमा छैन, न प्रहरीलाई छ न अरू कसैलाई छ।
मार्यो कसले?
तर मार्यो मार्यो मर्यो।
मारेकोले
तर यो राजनीतिक एउटा परिवर्तनको लागि अब उहाँहरूले के भन्नुहुँदैछ, यसलाई त सामान्य प्रक्रिया भनेर लिइराख्नु भएको छ।
यो सामान्य प्रक्रिया हो।
अब केपी ओलीले नै भनिराख्नु भएको छ
त्यो कुरो सामान्य प्रक्रिया हो भने
प्रक्रिया हो यो, आन्दोलनमा मान्छे मर्छ, घाइते हुन्छ।
केपी ओलीको छोराछोरी थिएन र मरेन भन्छ, र केपी ओलीलाई पनि जेन्जीले भेटेन मारेन भन्छ। कुरा बुझ्नुभयो त? अब जेन्जीले भेटेर शेरबहादुर देउपा र शेरबहादुर देउपाको श्रीमती मात्रै भेटी, एक दुई थप्पड मात्रै कुटे, तर मारेनन्। जेन्जीसँग त मानवता रहेछ नि त। र आन्दोलन गर्ने आन्दोलित जति पनि होइन समूह छ उनीहरूसँग त ह्युमेनिटी मानवता त रहेछ नि त। तर केपी ओलीसँग मानवता किन भएन? त्यो मानवता नभएको मान्छे एकछिन पनि यो देशमा बाँच्नु हुँदैन।
अनि उहाँ शक्तिशाली, उहाँ त एकदम शक्तिशाली अरे नि त, एकदम शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली अध्यक्ष, सबैभन्दा ठुलो पार्टीको अध्यक्ष।
जनताले भेटेर खुर्पाले नकाटुन्जेल ऊ शक्तिशाली भएको भागेको कारणले, तर ऊ चाहिँ नेपाली जनताको अगाडि आएर म शक्तिशाली छु भनेर छाती फुलाएर आउनु पर्यो नि त।
होइन, किन भागेको त्यो होला भन्ने एउटा चाहिँ प्रश्न चाहिँ छ। अब शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली पार्टीको नेता त्यो किन चाहिँ भागेको होला भन्ने एउटा सवाल छ। तपाईँलाई के लाग्छ, किन भाग्यो?
सवालमा त के छ भने अब ऊ डरपोकै हो, लुकेर यिनले जे पनि गर्छन्। यी वास्तवमा यी भनेको भस्मचुर हुन्। यिनले भस्मचुर भनेको को परिभाषा तपाईँले बुझ्नुभयो भने शिवजीले नै सबै शक्ति दिएर भस्मचुर भयो। आखिरी शिवजीलाई नै मार्छु अनि तेरो बुढी लान्छु भन्ने पनि भस्मचुरै भयो।
भस्मचुर,
अनि यो केपी ओली पनि भस्मचुरै हुन्, महाभस्मचुर हुन् यी त।
भस्मचुरै हो त केपी ओली है?